नमस्कार, जनता टेलिभिजनबाट प्रसारित कार्यक्रम लोकमालाको प्रतीक्षामा बस्नुभएका तपाई सम्पूर्ण दर्शक श्रोतामा म सन्ध्या बुढाको तर्फबाट फेरि पनि नमस्कार टक्र्याउन चाहन्छु। आजको बसाइमा आज मैले विशेष अतिथिलाई निम्त्याएर आएको छु। हामीलाई प्रत्येक दिन दिउँसो 1 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष प्रसारणमा हामीलाई देख्न सक्नुहुनेछ। आज मैले त्यस्तो विशेष व्यक्तिलाई यहाँ निम्त्याएको छु। गीतकार, गायक, मोडल जे भनेर पनि चिन्दा हुन्छ उहाँलाई, सबै कुरामा पोख्त व्यक्ति हुनुहुन्छ उहाँ। आज मैले त्यस्तो व्यक्तिलाई लिएको छु हामीसँग। विशेष त उहाँ मोडलबाट एकदमै धेरै चिनिनु भएको, उहाँको अनुहार सबै दर्शक श्रोताले जे होस् मन पराउनु भएको एकदमै विशेष व्यक्ति हुनुहुन्छ विमल अधिकारीज्यू। यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमालामा। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। सन्चै।
के चाहिँ यस्तो मुस्कान छ तपाईँको? के चाहिँ यस्तो रहस्य मुस्कान दिनुमा?
होइन, छैन, म यस्तै नै हो, यस्तै नै हो।
यस्तै नै हुनुहुन्छ है। तर तपाईँ हेर्दाखेरि अलिक भलाद्मी देखिनुहुन्छ नि।
के भनौँ, यो पनि यस्तै नै हो।
तर तपाईँ हेर्दाखेरि भलाद्मी हुनुहुन्छ होइन, तर तपाईँलाई जब हामी सुटिङमा जान्छौँ नि, देख्छौँ नि, जब म तपाईँसँग धेरै सहकार्य गर्न पाएको छु होइन, तपाईँसँग सुटिङमा जाँदाखेरि यति रमाइलो हुन्छ है।
एकदमै। म सानैदेखि नै अलिकति रमाइलो गर्ने मान्छे।
सानोमा चकचके हुनुहुन्थ्यो क्या हो?
एकदमै। र सानैदेखि नै सायद त्यही रमाइलो गर्दै कारणले गर्दाखेरि अब आज जुन यो मोडलिङ पेसामा लागेको छ र पेसा पनि एउटा सबैलाई रमाइलो दिने होइन, इन्टरटेनमेन्ट गराउने पेसा भएको हुनाले नै अब त्यो लागेको बानी कहाँ छुट्छ र, छुट्दैन।
हजुर हजुर, लागेको बानी छुट्दैन। तर हेर्दाखेरि चाहिँ तपाईँ साह्रै भलाद्मी देखिनुहुन्छ, तर भित्र त्यस्तो हुनुहुन्न।
तपाईँको नजरमा
होइन, मेरो नजर होइन, सम्पूर्ण दर्शक श्रोताको नजर चाहिँ त्यस्तो भइरहेछ।
होला।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म त्यही नै हो, केही गीतहरू रेकर्डिङको क्रममा छ, आफ्नो मेरो शब्दहरू रहेका गीत भने धेरै म्युजिक भिडियोमा व्यस्त छु, सुटिङमा एकदमै।
हजुर हजुर, व्यस्त हुनुहुन्छ। मैले देखे अनुसार चाहिँ तपाईँ निकै व्यस्त हुनुहुन्छ, खाना खाने फुर्सद पनि हुन्न यहाँलाई।
कति दिन त तपाईँको महिनामा 20 देखि 25 दिन त तपाईँको मेरो बिहान मैले घरमा कहिल्यै घाम देखेको छैन।
हजुर,
25 दिनमा चाहिँ मैले घरमा घाम देखेको छैन चाहिँ आफै पनि
घाम तापेर बस्न पाउनु भएको छैन।
घाम नउदाउँदै हिँड्ने हो, अस्ताएपछि तपाईँको 8-9 बजे 10 बजे घर पुग्छु।
भनेपछि सङ्घर्ष धेरै गर्नुहुन्छ, त्यसकारण यहाँसम्म आइपुग्नुभयो सायद होला।
एकदमै सायद होला।
अनि महोत्सवतिर कतिको जानुहुन्छ?
म सब अलिकति के हो भने म अलिकति सोलो प्याटर्नको मोडल होइन, त्यो हुनाखेरि नै अलिकति म आफैले भन्छु डान्समा कमजोर छु होइन, त्यो स्वीकार्नु पर्ने कुरा स्वीकार्नुपर्छ।
हजुर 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 हजुर,
र त्यही कारणले गर्दाखेरि नै अब महोत्सव भनेको तपाईँलाई कस्तो चल्छ भने तपाईँको श्रोता दर्शकको माग हुँदाखेरि पनि महोत्सव, किनभने सधैँ भिडियो देखिरहेको मान्छेलाई त्यहाँ गएर पर्फर्मेन्स गर्न आवश्यक छैन।
हजुर हजुर, छैन।
श्रोता दर्शकले हेर्नको लागि बोलाएको ठाउँ पनि हुन्छ भने अलिकति महोत्सव मेला महोत्सव भनेको तपाईँको अलिकति नाता प्रवृत्ति होइन, चिनजानको हिसाबले हुने हो।
हजुर हजुर,
म चाहिँ त्यो किसिमले लालसी पालसी गर्न आउँदैन मलाई,
सानोमा त तपाईँ निकै चकचके हुनुहुन्थ्यो, तर अहिले चाहिँ अहिले आएर सेन्टिमेन्टल मेन्टल गीतहरूमा प्राय दर्शक श्रोताले देख्नु भएको छ तपाईँलाई, जता हेरो रुने धुने छाती ठोक्ने, तपाईँको चाहिँ एक्टिङ छ नि सुपर्ब के, मलाई एकदमै मनपर्छ।
भनौँ। एकदमै। Thank you. त्यसको लागि एउटा किनभने
कसरी यो अब सानोमा बच्चामा एकदम चकचके भन्नुहुन्छ, कसरी चाहिँ यता सेन्टिमेन्टलतिर रुनेतिर धुनेतिर लाग्नुभयो?
तपाईँको एउटा के हुन्छ भने स्याङ्जा जिल्लामा जन्मेको मान्छे एउटा त्यहाँ किनभने गीत सङ्गीतमय छ हाम्रो जुन त्यो एरिया, चापकोट नगरपालिका 7 साँखर भन्छ हाम्रो ठाउँ।
हजुर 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 हजुर
अनि त्यहाँ चाहिँ किनभने स्याङ्जा जिल्ला कलाकारकै भरिपूर्ण ठाउँ र त्यहाँ जन्मेको मान्छे प्राय यस्तो गीत सङ्गीतमा आबद्ध नभएको मान्छे चाहिँ सम्पूर्ण एउटा चल्नै पर्दैन। भेगी हिसाबमा पनि त्यो सम्पूर्ण मान्छेलाई आउने, एउटा दोहोरी गाउन आउने, तपाईँको होइन नाच्न गाउन आउने त्यो टाइपको मान्छेहरू छन्, एक्टिङ गर्न आउने मान्छे।
हजुर हजुर,
त्यही कारणले गर्दाखेरि एउटा त्यो भेग कालीगण्डकीको छेउको एउटा त्यो पानीले गर्दाखेरि पनि अब विमल अधिकारी भयो।
कतिको जानुहुन्थ्यो कालीगण्डकीमा?
एकदमै हामी किनभने अब जाडो महिना त सक्दैन, अब गर्मी महिना लागेपछि चाहिँ हामी खालि अब कालीको छेउमा
सकिँदैन। त्यहाँ स्याङ्जाका धेरै कलाकारहरू हुनुहुन्छ, एकदमै चर्चित चर्चित।
एकदमै एकदमै
तपाईँलाई पनि त्यहाँ कालीगण्डकीको पानीले छोएछ जस्तो छ।
पक्कै पनि।
हजुर, कालीगण्डकीको पानी खानु भएको छैन
किन नखानु, अब हामी त त्यहाँ अब जल होइन, अब गङ्गाजीकै पानी त तपाईँको अब केही अलिकति पर्वहरू पर्दाखेरि अब चाहिने कुरो फरक कुरा नै पनि खाने त अब धाराकै पानी खाइहाल्छौँ होइन, खोला नालाकै।
कि त्यही खाएर यस्तो राम्रो एक्टिङ गर्न सिक्नु भएको र धाराकै पानी खाने हुन्छ।
दर्शक श्रोता, यति बेला तपाईँहरू कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। आज यस्तो व्यक्तिलाई देखिसक्नु भएको छ तपाईँले, मैले ल्याइसकेको छु र हाम्रो कुराकानी पनि यहाँ भइराखेको छ। उहाँसँग कुराकानी गर्नको निमित्त र केही जिज्ञासा राख्नको निमित्त हामीलाई फोन गर्न सक्नुहुनेछ। टेलिफोन लाइन खुल्ला भइसकेको छ। 4107006 मा हामीलाई कल गर्न सक्नुहुनेछ। कोही मित्र आइसक्नु भएको छ भन्नुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार हजुर सन्ध्याजी।
हजुर नमस्कार, कहाँबाट कसको आवाज सुन्दैछु?
हो, म धनकुटादेखि हो, धनकुटा लेगुवा भन्छन् हाम्रो यो लेगुवाको बाँसपानी भन्छन् है।
हजुर हजुर
महालक्ष्मी नगरपालिका छ अहिले हाम्रो, महालक्ष्मी नगरपालिकाको वार्ड नम्बर 6 बाँसपानीबाट बोलेको म।
हजुर हजुर, धनकुटाबाट कसको आवाज?
म सुरेन्द्र कार्की हो।
सुरेन्द्र कार्की।
हजुर।
आराम हुनुहुन्छ सुरेन्द्रजी?
आराम छु त बहिनी। म कति वर्षको उमेरको होला यो बोलीले चिन्नुहुन्छ कि?
ए नि बरै, म पनि नयाँ नयाँ छु, भर्खरै भर्खरै जनता टेलिभिजनबाट कार्यक्रम लोकमालामा म पनि प्रस्तोताको रूपमा आएको छु। म पनि त्यस्तै भाषा, गाह्रो भाषा चिन्नलाई।
होइन, भोइसबाट चिनिन्छ कि भनेर नि।
ए बरै, हो त नि, हुन त।
40-50।
कति वर्ष पुग्नु भयो होला हजुरले भनिदिनु पर्यो के?
शोभाजी त चिन्नुहुन्थ्यो क्या?
शोभाजीले चिन्नुहुन्छ, म त नयाँ परेँ नि त, आज त हजुरको आवाज सुन्दैछु, कसरी चिन्छु होला त म?
तपाईँ नयाँ भर्खरै आउनुभएको हो, तपाईँ सन्ध्याजी हो, मलाई थाहा छ, म टेलिभिजनमा देखिरहेको छु, हेरिरहेको छु होइन।
हजुर धन्यवाद।
अस्ति पहिलो दिन जुन दिन तपाईँ पहिलो दिन आउनुभयो त्यो दिनदेखि नै म हेरिरहेको छु सधैँभरि।
हजुर हजुर,
हेर फोन लाउँछु पटक्कै लाग्दैन, आज बल्ल बल्ल यहाँ गोठालो आएको छु, वनमा छु, जङ्गलमा छु।
हो र आज को गेस्ट आउनु भएको छ देखिसक्नु भएको छैन होला, त्यसो भए जङ्गलमा हुनुहुन्छ।
जङ्गलमा छु। होइन, गेस्टलाई त अघि हाम्रो यो उसले भाइले भन्नुभएको छ विमलजी आउनुभएको छ भनेर।
हजुर हजुर,
विमलजीसँग पनि बोलौँ न त।
आज मसँग भन्दा पनि उहाँसँगै हो के बोल्ने धेरै। ल उहाँसँग कुरा गर्नुहोस् है।
ल ल उहाँ हवस्।
हस्
विमलजी नमस्कार।
हजुर नमस्कार हजुर।
नमस्कार, म सुरेन्द्र कार्की हो, धनकुटाको महालक्ष्मी नगरपालिका लेगुवाबाट।
पक्कै पनि सुरेन्द्र अङ्कल हुनुहुन्छ होला सायद।
म अङ्कलै हो, म त एकदम 60 वर्ष के अरे बिताएर रिटायर भएर अहिले म चाहिँ यसो जङ्गलमा बस्छु हेरेर बसिरहेको छु।
के छ त्यहाँको हालखबर? जाडो कतिको छ?
अहिले जाडो खासै दिउँसो त जाडो हुँदैन हो हजुर, यहाँ बिहान बेलुका चाहिँ निकै कठाङ्ग्रिन्छ हो चिसोले, अहिले बुढो मान्छे अब अलिक सताउँछ नि बेलुका बेलुका।
केही छ हजुरको सल्लाह सुझाव छ भने भन्नु होला।
हजुरका नयाँ नयाँ गीतहरू अहिले एल्बम नयाँ नयाँ आएको होलान् कि नयाँ नयाँ गीतहरू सुनाइदिनुहुन्छ कि भन्ने आशा गर्दछु।
हेर्ने हो नि त, मेरो त हेर्ने हो। विमल अधिकारी
विमल अधिकारी तपाईँ गायक गीत मात्रै बनाउने हो,
मोडल तथा गीतकार।
मोडल बनाउने होइन?
हजुर हजुर, भिडियो
ए विमल डाँगी पो हो क्या र गीत गायक त होइन?
हो, विमल डाँगी रोल्पाबाट, रोल्पा सरी डोल्पा
म त विमल डाँगीलाई पो सम्झिन्छु नि त अनि।
झोकिनु भयो।
सुरेन्द्रजी,
हजुर
केही जिज्ञासा छ?
जिज्ञासा त हजुर के हुनु र, अब यसो फोन ट्राई गरेको कतिको लाग्दो रहेछ भएन, लागेछ, अब बोल्न पाएँ त्यसैमा म एकदम चाहिँ खुसी छु।
हस्, धेरै धेरै धन्यवाद। आज हामी फोन कल लिएर गीत गाउने भन्दा पनि आज हामी विशेष अतिथिसँग नै कुराकानी धेरै गर्छौँ। अर्को दिन कल गर्नुहोला अनि रमाइलो गरौँला है।
हस् हजुर हस्।
हस् त नमस्कार। हामीलाई धनकुटादेखि सुरज कार्कीले फोन गर्नुभएको थियो र रमाइलो कुराकानी पनि भइसकेको छ। उहाँले विमल डाँगीको कुरा गर्नुभएको छ। हामी आज विशेष अतिथिसँग छौँ, विमल अधिकारीजी हुनुहुन्छ हामीसँग। आज म उहाँसँगै कुराकानीकै क्रममा जोड्छु। यस्तो मिठो शब्द कहाँबाट फुर्यो?
मैले चाहिँ यो जुन एक अन्जुली खुवाए पानी तिम्रै हातको राखेर सिरानी भन्ने शब्द थियो, यो चाहिँ मैले पशुपति पारिपट्टि गएर म बसेको थिएँ।
सिरानी। हजुर हजुर,
हाम्रो दिदीको समथिङ कसको श्राद्ध थियो, त्योभन्दा म पारी घाम तापेर बसिराखेको थिएँ।
बस्नु भएको थियो, श्राद्ध थियो।
अनि यता वारिपट्टि चाहिँ अब लास जलाइराखेको थियो, जलाउनु लिएर आएको थियो।
हजुर हजुर,
अनि एकजना दिदीको चाहिँ श्रीमान बित्नु भएको रहेछ। अनि उहाँले बेसरी झम्टेर रुनुभयो क्या उहाँ चाहिँ।
हजुर, रुनुभयो।
अनि त्यहाँबाट त्यसपछि त्यो सिरानी आफ्नो हातमा चाहिँ टाउको राखेर एक अन्जुली पानी ल्याएर खुवाइदिनु भयो।
अनि त्यो हेरेँ, त्यहाँ त्यो हेरेर चाहिँ मैले बनाएँ।
त्यसपछि तपाईँको दिमागमा फुरिहाल्यो।
त्यो दुईवटा शब्द चाहिँ मैले त्यहाँ बनाएको थिएँ, एक अन्जुली खुवाए पानी तिम्रो यादको राखेर सिरानी, अनि त्यसपछि चाहिँ नरोए है जलाउँदा चितानी छुटेका थिए राम र सीतानी भन्ने, यो दुईवटा शब्द चाहिँ मैले त्यहाँ बनाएँ।
हजुर, राम र सीता नि, राम र सीता पनि छुट्नु भएको थियो तर माया त गाढा थियो नि भनेर यहाँले शब्द लेख्नुभयो।
पक्कै पनि त्यही नै।
तपाईँको सहकार्य एकदमै जुटिरहेछ, म देखिरहेको छु। रामु खड्का, मोहन खड्का, विमल अधिकारी, सारिका केसी, विष्णु माझी, राजेश घिमिरे, डाइरेक्टर हाम्रो कपिल लामा हुनुहुन्छ, एकदमै राम्रो डाइरेक्सन गर्नुहुन्छ उहाँले।
खड्का विमल अधिकारी, कपिल लामा, एकदमै एकदमै। म मेरो फर्स्ट भिडियो पनि कपिल सरले निर्देशन गर्नुभएको, राज दाइले खिच्नु भएको थियो भने अब मोहन खड्का, राम खड्का जुन हामी सहकार्य जुन जिरो लेभलदेखि सबै सहकार्य गर्दै आएका छौँ, एकदम फापेको छ।
हजुर हजुर हजुर,
हामी जुन तिनवटाले गरेको गीतहरू सम्पूर्ण गीत चलेका छन्, सम्पूर्ण श्रोता दर्शकहरूले माया गरिदिनु भएको छ।
एकदमै राम्रा हुन्छन् तपाईँका गीतहरू।
र म अलिकति के हो भने हरेक चिज फरक तरिकाले दिने हो, सायद सधैँ दाल भात खाइरहेको मुखमा एक दिन साग खाँदाखेरि फरक टेस्ट पाए जस्तै मैले भिडियोहरू बनाउँदा गीतहरू बनाउँदा अलिकति फरक बनाउँछु र सम्पूर्ण श्रोता दर्शकहरूले माया गरिदिनुहुन्छ।
दिने फरक टेस्ट। हजुर हजुर। यति बेला कार्यक्रम लोकमालामा छौँ हामी। सारिका केसीलाई कतिको मिस गर्नु भएको छ?
ऊ बाहिर गएको छ, मैले सम्झिराखेको छु किनभने सहकार्य एकदमै
होइन, त्योभन्दा पनि तपाईँहरूको जोडी छ नि जुन म्युजिक भिडियोमा प्राय होइन, विमल अधिकारी सारिका केसी, विमल अधिकारी सारिका केसी, के छ त्यस्तो राज?
पक्कै पनि एउटा के रहेछ भने तपाईँको जस्तो के हुन्छ भने गीत बनाइसक्यो र कुन गीत कुन आर्टिस्टले सुहाउँछ भन्ने कुरो अलिकति अब हामीले त्यही याद गरेर यो गीतलाई यसरी खेलाउने यसरी प्रेजेन्ट गर्ने भनेर पहिल्यै शब्द लेख्नुभन्दा अगाडि पहिला भिडियोको कन्सेप्ट बनाएर हामीले गीत गरिन्छ होइन।
हजुर हजुर
त्यो गर्दाखेरि अब कतिपयमा सारिका पर्छ भने तपाईँ अब अभियसली गीत चलिसकेपछि बजारमा गइसकेपछि अब देश विदेशदेखि सम्पूर्णले सारिका र विमल मात्रै, सारिका र विमल मात्रै भनेर उहाँले आफ्नो गीतमा अफर गरेपछि हामी खेल्नुपर्छ।
हजुर हजुर। फेरि गायकमा पनि विष्णु माझी अनि मोहन खड्का, लयमा फेरि रामु खड्का नै, फेरि अब मोहन खड्का एकदमै राम्रो गायक हुनुहुन्छ, उहाँले एकदमै धेरै सपोर्ट गर्नुभएको छ मलाई पनि, उहाँसँग मैले गाउने पनि धेरै नै अवसर पाएको छु।
एकदमै एकदमै। अब तपाईँ सन्ध्याजी, अब तपाईँले गाएको गीतमा पनि म खेलेको छु, तपाईँहरू म आफै पनि म्युजिक भिडियो गरेका छौँ, पक्कै पनि सहकार्य गरिराखेका छौँ, फापेको छ र यो सहकार्य सधैँ रहिरहन्छ
हजुर हजुर। के छ यस्तो सहकार्य गर्दाखेरि तपाईँको यो टिम देख्दाखेरि कोही रिस डाहा गर्ने मान्छेहरू आएन?
एकदम। त्यो त अभियसली धेरै छन् तपाईँको हाम्रो ब्याक फोर्समा अब त नराम्रो कमेन्ट गर्नेदेखि लिएर हरेक कुरा, किनभने इन्डस्ट्रीमा हुन्छ, किनभने उनीहरू नभए हाम्रो ऊर्जा हो होइन।
हजुर, हुन्छन्, ऊर्जा हो
उहाँहरूले प्रतिस्पर्धी गर्नुहुन्छ, उहाँहरूले डाहा गर्नुहुन्छ, त्योभन्दा बढी हामी चाहिँ केही गरेर देखाउँ भन्छौँ, हामी अझ अघि अगाडि बढ्ने कोसिस छौँ।
भनेपछि जति दुश्मन लागे पनि
म कहिले पछाडि फर्केर हेर्ने मान्छे होइन क्या, म मेरो उद्देश्य जे छ म त्यसको लागि म त्यो निभाउँछु क्या।
अगाडि नै
म अरू अरू उद्देश्य
दुश्मन पछाडि आउँदै गरून् होइन?
मैले उसको लागि सोचेँ भने त म आफै माइनस भइहालेँ नि, उसले मेरो लागि सोचोस् क्या, म अरू थोकै सोचिरहेको हुन्छु, त्यो टाइपको मान्छे।
हजुर हजुर। यति बेला कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, हामीसँग विशेष अतिथि हुनुहुन्छ विमल अधिकारी। एकैछिन विमलजी, फोन आएको छ, टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ।
पक्कै।
नमस्कार हजुर।
दिदी नमस्ते,
नमस्ते, कसको आवाज सुन्दैछु?
म सौगात खत्री फ्रम रामेछापबाट।
सौगात खत्री, कहाँबाट भन्नुभयो?
रामेछाप हजुर।
रामेछापबाट।
हजुर
के छ रामेछापको खबर?
ठिक छ दिदी, एकदम घाम लागिरहेको छ अहिले बिहान बेलुका।
कार्यक्रम हेर्दै हुनुहुन्छ?
हजुर हेर्दैछु दिदी।
आज को आउनु भएको छ देखिसक्नु भएको छ होला,
हजुर देखिसकेको छु,
हाम्रो कुराकानी पनि भइसकेको छ उहाँसँग, मैले कुराकानी गर्दैछु, हेरिराख्नु भएको छ होला है।
हेरिरहेको छु दिदी।
आज मसँग भन्दा पनि उहाँसँग कुराकानी गर्नुपर्ने हुन्छ धेरै।
ए हुन्छ,
ल उहाँसँग कुराकानी गर्नुहोस् है।
हस्।
सौगातजी नमस्कार।
हजुर नमस्कार विमल दाई, नमस्कार।
नमस्कार, के छ हालखबर?
एकदम ठिकठाक छ। अनि हाम्रो विमल दाईको के छ हालखबर दाईको?
मेरो नि ठिक छ, व्यस्त नै छु, तपाईँहरूको मायाले गर्दा माथि माथि छु।
ठिक छ दाई, ठिक। व्यस्त व्यस्त प्लस सँगसँगै सङ्घर्ष गरेर पनि अब हाम्रो विमल दाई यहाँसम्म आइसक्नु भएको छ होइन?
पक्कै पनि।
हजुर त्यही त,
अनि के छ त्यताको हालखबर, के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ?
सबै ठिक छ दाई। अहिले रामेछापतिर घाम लागिरहेको छ, बिहान बेलुका धेरै चिसो बढिरहेको छ होइन?
हजुर।
समग्रमा भन्नुपर्दा ठिकै छ, राम्रो रमाइलो छ भन्नुपर्छ यतिखेरको अवस्थामा।
जाडो कतिको छ?
जाडो ठिकै छ दाई, अब दिउँसो त घाम लाग्छ, आफैमा तातो छ, बिहान बेलुका चाहिँ अलिकति चिसो नै बढिरहेको छ भन्नुपर्छ।
हजुर हजुर, अरू केही छ भन्नुहोस्।
छैन दाइ, अरू खासै केही पनि छैन। मलाई अब म चाहिँ अब हुन त अब के छ भने लोक गीतहरू साह्रै पनि मनपर्छ, पराउँछु पहिल्यैदेखि होइन।
एकदमै हजुर।
जति पनि हाम्रो जुन अब हाम्रो स्पेसल्ली अब हाम्रो विमल दाईले चाहिँ जुन अब गाएका जुन म्युजिक भिडियोहरू छन् होइन,
हजुर हजुर।
यी भिडियोहरू साह्रै मनपर्छ अझसम्म, एकदमै राम्रो पनि छ, साह्रै माया पनि लाग्छ दाई हजुरको है धेरै।
हस्, thank you so much.
त्यही भएर हाम्रो स्पेसल म्युजिक भिडियोहरूदेखि लिएर हजुरले गाएका गीतहरू, गीत सङ्गीतलाई अलिकति धेरै नै रुचाउने गर्छु क्या दाइ।
हस्, thank you. हजुरहरू यस्तो नभएदेखि हामी कसरी उँभो लाउँछ त नि।
त्यही त।
हस्,
सौगातजी, उहाँको आवाज सुनिसक्नुभयो, स्याङ्जाको आवाज आउँछ उहाँको।
हजुर हजुर हजुर, त्यही त।
स्याङ्जाली बनेर बोल्नुहुन्छ,
स्याङ्जा निवासी
हजुर एकदम। अब हाम्रो स्याङ्जालीवासी, अब विशेष गरी एकदमै चर्चित कलाकारहरू बढी मात्रामा स्याङ्जाकै देख्छु म पनि होइन।
स्याङ्जा निवासी। हजुर हजुर, एकदमै एकदमै।
जस्तो हजुर पशुपति शर्मा हुनुभयो होइन, अनि त्यसपछि अब हाम्रो विमल दाइ नै हुनुभयो, उहाँहरू
हजुर हजुर,
पशुपति, विष्णु माझी, खुमन अधिकारी धेरै हुनुहुन्छ।
बढी मात्रामा अलि स्पेसल्ली। हजुर हजुर हजुर, त्यही त,
धेरै हुनुहुन्छ।
एकदम
बढी मात्रामा अहिले स्याङ्जाकै हुनुहुन्छ। फेरि एकदम राम्रो पनि हुनुहुन्छ क्या उहाँहरू, एकदम राम्रा छन् गीत सङ्गीतहरू।
thank you.
सौगातजी,
हजुर
फोन गर्नुभयो, धेरै खुसी लाग्यो, हामीलाई सधैँ सम्झिराख्नुहोस् है।
हवस् त दिदी, नमस्ते।
हस् त, नमस्कार। हामीलाई रामेछापबाट सौगातले फोन गर्नुभएको थियो, उहाँले कुराकानी गरेर पनि गइसक्नु भएको छ। यति बेला कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, फेरि हामी कुराकानीतर्फ नै लाग्छौँ। अन्त केमा व्यस्त हुनुहुन्छ? म्युजिक भिडियो बाहेक गीत पनि धेरै लेख्नुहुन्छ हजुरले, आधुनिक पनि लेख्नुहुन्छ, लोक पनि लेख्नुहुन्छ।
गीत धेरै लेखेको छु, आधुनिक नै छ मेरो, आधुनिक नै धेरै गीत छन्, सबैले मन पराइदिनु भएको छ, विशेष धेरै लोकदोहोरी छन्।
हजुर हजुर, कति जति भयो दोहोरी आधुनिक गरे
आधुनिक गीत मेरो चाहिँ त्यही 25-30 वटा गीत गरेँ मैले आधुनिक चाहिँ, केही शब्द सङ्गीत गरेँ भने केही धेरै शब्द छन्, अनि दोहोरी त तपाईँको लगभग 100 पुग्न थाल्यो
भनेपछि धेरै नै गरिसक्नु भएको छ, धेरै फड्को मारिसक्नु भएको छ।
एकदमै। लेखेका गीत चाहिँ 100, भिडियो गरेको त धेरै छन् होइन।
हजुर हजुर, भिडियो त अब कुरै नगरौँ, तपाईँको यहाँ बयान गरेर साध्य छैन, तपाईँलाई के भनेर चिन्ने, सबै कुरामा पोख्त हुनुहुन्छ तपाईँ।
पक्कै पनि।
यति बेला कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, हामी एकैछिन व्यापारिक विश्रामतर्फ लाग्छौँ, त्यसपछि फेरि पुनः उपस्थित हुनेछौँ। यो छोटो व्यापारिक विश्रामपछि पुनः पनि यहाँलाई स्वागत छ। म सन्ध्या बुढा उपस्थित भइसकेको छु। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ, केही जिज्ञासा छ भने फोन गर्न सक्नुहुनेछ 4107006 मा। हामीसँग विमल अधिकारी ज्यू हुनुहुन्छ, यहाँलाई स्वागत छ फेरि पनि।
धन्यवाद।
अनि गीतहरू पनि धेरै लेख्नुहुन्छ अनि कमेडी पनि गर्नुहुन्छ यहाँले।
कमेडी छ मेरो भाषातिर नि, अब कहिले कहिले अब गेस्ट रोलमा धेरै बोलाइराख्नुहुन्छ, गरिराखेको छु।
त्यो कमेडी गर्दाखेरि छुट्टै सुहाउँछ कि तपाईँलाई?
एउटा आर्टिस्ट भइसकेपछि अब जे पनि गर्नुपर्छ।
जे पनि गर्नुपर्छ। उद्घोषक पनि बन्नुभयो यहाँ, एनटिभी प्लसबाट भाका कार्यक्रम पनि चलाउनु भएको थियो।
पहिला थिएँ म एनटिभी प्लसमा प्रोग्राम चलाउँथेँ मैले एकदमै।
के थियो यो सबै काम गर्दाखेरि गाह्रो टर्चर हुन्छ नि दिमागमा?
त्यही भएर नै मैले टेलिभिजनको प्रोग्राम चाहिँ छोडेको, किनभने विशेष पेसा चाहिँ अब आफ्नो मोडलिङ लाइन भएको हुनाले फेरि आफ्नै कम्पनी भावना म्युजिक सोल्युसन छ, त्यसलाई पनि टाइम दिन नसकेको कारणले चाहिँ एनटिभी प्रोग्राम चाहिँ छोडेको मैले एकदमै।
कम्पनी पनि चलाइराख्नु भएको छ यहाँले। के छ कम्पनी चलाउँदाखेरि आफ्नै एकैचोटि आफैले गर्नुभयो कि कोही साथमा साथ दिने कोही हुनुहुन्थ्यो?
होइन, मैले सिङ्गल गरेँ भावना म्युजिक सोल्युसन चाहिँ, र ओमसिया फिल्म्स जुन भिडियो निर्माण गर्ने त्यो चाहिँ निर्देशक कपिल लामा मैले गरेको राखेका छौँ अहिले पनि।
हजुर, राखेका छौँ। हजुर हजुर,
भने भावना म्युजिक चाहिँ मेरो आफ्नो व्यक्तिगत
के छ स्याङ्जाबाट काठमाडौँमा प्रवेश गर्नुभयो, के छ म मोडलै बन्छु भनेर प्रवेश गर्नुभएको थियो कि?
नै त्यो चाहिँ थिएन, एउटा करले एउटा बाध्यताले जस्तो हुँदो रहेछ क्या यो फिल्ड भनेको तपाईँको नसा रहेछ।
हजुर
म जुन कलेजमा पढ्दाखेरि अब गाउँमा प्रोग्रामहरू हुने, त्यतिखेर चाहिँ विमलले डान्स सिकेर आउनु, हजुर आएपछि गाउँको प्रोग्राममा चाहिँ रमाइलो हुन्छ दसैँमा भन्ने। अनि त्यसपछि कल्चर गएँ, कल्चर जाँदाखेरि चाहिँ सम्पूर्ण अब चिने देखिराखेको आर्टिस्टहरू होइन, टेलिभिजनमा हेरे आर्टिस्टहरू लाइभमा देख्दाखेरि म पनि त्यस्तो बन्न पाएँ कस्तो हुन्थ्यो होला भन्ने टाइप भयो।
हजुर, हुन्थ्यो,
अनि त्यसपछि फर्स्ट भिडियो म गरेँ, अनि फर्स्ट भिडियो गरेपछि त्यो मेरो रहरले गरेँ होइन।
गर्नुभयो, रहरले गर्नुभयो।
त्यसपछि गाउँमा टेलिभिजनमा हेर्नुभयो अनि फल्नाको छोरा यो मान्छे त टेलिभिजनमा आएछ भन्छ, अब फेरि अर्को कहिले आउँछ त भन्न थाल्नुभयो क्या। अब किनभने अब बाध्यता, अब उहाँहरूको लागि खेल्न पर्ने भयो क्या।
हजुर हजुर,
त्यस पछाडि अहिले चाहिँ पेसामा भयो, परिणत भयो त्यो चिज चाहिँ।
हामी कुराकानीलाई यहीँनिर थाती राख्छौँ। यहाँ टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ भन्नुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
हेलो, नमस्ते।
नमस्कार, कसको आवाज सुन्दैछु?
नमस्ते सन्ध्या बहिनी, सावित्री पौडेल सतुङ्गलबाट।
सावित्री पौड्याल
सतुङ्गलबाट।
सतुङ्गलबाट।
हजुर।
आराम हुनुहुन्छ सावित्रीजी?
आरामै बहिनी नि।
आज को आउनु भएको छ देख्नुभयो?
हजुर, आज विमल अधिकारी भाइ आउनुभएको छ।
हजुर हजुर, आज उहाँसँगै कुराकानी गर्नुहोस् है।
अनि हस्,
हस्
सावित्री दिदी नमस्कार।
नमस्कार भाइ, सन्चै हुनुहुन्छ?
सन्चै भएर यहाँ उभिराखेको छु, बसिराखेको छु।
बसिराख्नु भएको छ। कति राम्रो शब्द लेख्नु भएको हो।
अब र हस्, thank you.
शब्द त्यस्तै मिठो छ, मोडलिङ त्यस्तै, एक्टिङ कति राम्रो गर्नुहुन्छ तपाईँ।
एकदम thank you. अब हजुरहरूले माया गरिदिँदै जानुभयो, गर्दै गर्दै जाँदाखेरि अब प्रयासहरू गरिराखेको छु, पक्कै पनि रुचाइदिनु भयो।
एकदम राम्रो छ भाइ, यस्तै राम्रो गर्दै जानु होइन।
Thank you. हस्, thank you. अनि अरू के छ?
यस्तो शब्दहरू यति राम्रो छ कि फर्स्ट हेरेको है मैले गीत है।
मर्ने मिति?
हजुर, राम्रो छ, त्यस्तै राम्रो शब्द लेख्दै जानु।
हजुर हजुर, हस्, पक्कै पनि हजुरहरूको माया साथ सहयोग पायो भने अवश्य भोलिका दिनहरूसम्म नि।
हजुर, एक्टिङ पनि कस्तो राम्रो छ के भाइ तपाईँको,
हस्, thank you.
अझ राम्रो गर्दै जानुहोस् है।
अनि के छ हजुर घर यतै?
हजुर, मेरो घर यतै हो भाइ।
ए जस
अनि भाइको घर त स्याङ्जा है?
स्याङ्जा भन्नु पऱ्यो।
ए, हाम्रो घर चाहिँ उता पाल्पा हो, हामी यहीँ सतुङ्गलै बस्छौँ।
पाल्पा?
हजुर,
पाल्पा कता
पाल्पा यता छरातिर हो भाइ।
छरा? ए मेरो चाहिँ रामपुरको अपोजिट पर्छ।
ए, रामपुर।
अच्छा, छिमेकी जिल्लै पर्नुभएछ।
हजुर, छिमेकी नै परेछु, त्यही भएर भाइको शब्द राम्रो छ, एक्टिङ पनि मलाई एकदम राम्रो लाग्छ, मोडलिङ होइन।
हस्, thank you दिदी, सधैँ यसरी माया गरिदिनु होला।
अझ राम्रै गर्दै जानु होइन।
हस्।
भाइको अरू अब अझै आउँदैछ होला नि?
मेरो धेरै गीत छ, विष्णु माझी मोहन खड्काले गाउने गीत छ, अब दुःखको भारी भन्ने छ, विष्णु माझीले उसले गाउने, मेरो शब्द, राम खड्काको सङ्गीत, धेरै गीतहरू छन्, अरू आश गरेका गीतहरू, आधुनिक गीतहरू छन्, तिमी बिना एक पल भन्ने।
हजुर।
माया गरिदिनु होला, दिदीहरूले माया गर्नुभएको छ पक्कै पनि।
ए होइन, हामी यस्तो राम्रो गीतहरू, लोक सङ्गीतलाई म एकदम माया गर्छु, एकदम मनपर्छ होइन।
हजुर।
अनि यस्तो राम्रो शब्दहरू लेख्नुभएछ, अनि माया नगर्ने हुनै छैन नि, सबैले माया गर्नुहुन्छ होइन।
हस्, धेरै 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 धन्यवाद दिदी, यसै गरी सधैँ माया गरिदिनु होला।
हस् भाइ, हस् भाइ।
हस्, thank you.
सावित्रीजी, कुराकानी रमाइलो भयो नि।
हजुर सन्ध्या।
उहाँको थुप्रै म्युजिक भिडियोहरू छ र उहाँको अनुहार नचिने सायद कमै हुनुहुन्छ।
हजुर हजुर,
हामीलाई फेरि फेरि सम्झिँदै गर्नुहोला है।
हस् बहिनी, नमस्ते।
हस् नमस्कार। सतुङ्गलबाट सावित्री पौड्यालजीले कल गर्नुभएको थियो र कुराकानी गरेर जिज्ञासा राखेर पनि गइसक्नु भएको छ। हामी कुराकानीतर्फ नै लाग्छौँ। यहाँ काठमाडौँमा प्रवेश गर्नुभयो अनि त्यसपछि दुःख सङ्घर्ष कतिको भयो?
एकदम।
यहाँ आउँदा बित्तिकै कतिको गाह्रो हुँदो रहेछ
अब त्यो त कुरा नगरौँ, मैले कसलाई ढोगिनँ र नमस्कार कसलाई गरिनँ होला र
है? ढोग्नु त परिहाल्छ तर पनि।
ढोग्न यतिसम्मको मान्छेलाई नै ढोगियो तपाईँको। अब त्यो मेरो मनमै छ होइन, अन्जमाना परेर त्यहाँ उभिने सायद अरू गीत सङ्गीतभन्दा बाहिरको मान्छेलाई पनि ढोग्दै हिँड्ने हो कि, किनभने मलाई कसैले ल्याएको मान्छे होइन।
हजुर हजुर, बाहिरको मान्छेलाई
मेरो जिल्लामा धेरै कलाकार हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, तर मैले आजसम्म कसैको सपोर्ट पाएको छैन। म आफ्नै दुःख आफ्नै परिश्रमले आएको मान्छे हो।
आफ्नै परिश्रमले आउनुभयो।
एकदमै धेरै ठुला कलाकारहरू हुनुहुन्छ स्याङ्जामा, धेरै धेरै हुनुहुन्छ होइन।
सबैभन्दा पहिला
अब पछिल्लो समयमा मैले काम गर्दै गएपछि मैले समेटेर बरु काम गरेँ होइन, तर उहाँहरूको साथ र सहयोग मैले आजसम्म कसैको पाएको छैन।
हजुर हजुर गर्नुभयो। सबैभन्दा पहिला आएर चाहिँ कसलाई भेट्नुभयो यहाँले?
मैले चाहिँ उही जिल्लाकै हुनुहुन्छ उहाँ पनि, हुन चाहिँ राजेन्द्र कँडेल, उहाँलाई भेटियो।
हजुर
अनि त्यस पछाडि फर्स्ट भिडियो उहाँबाट गरियो, शङ्कर विशी दाई र मैले गरेको थिएँ।
हजुर।
त्यसपछि त्यहाँबाट स्टार्ट भएको थियो करियर चाहिँ।
आज तपाईँ आउनु भएको छ यहाँ, तपाईँको शुभचिन्तकहरू धेरै नै लाइनमा लागिराख्नु भएको छ, फोन गर्नु भएको छ, उहाँको फोन कल लिउँ अनि कुराकानी गरौँ है।
हस् हस् हस्।
टेलिफोन सम्पर्कमा कोही मित्र आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
हेलो हजुर नमस्ते।
नमस्ते, कसको आवाज सुन्दैछु?
म तेह्रथुमदेखि कल्पना।
तेह्रथुमदेखि कल्पनाजी, आराम हुनुहुन्छ?
हजुर। आरामै छु। अनि हजुर?
कार्यक्रम हेर्दै हुनुहुन्छ? म पनि आराम छु।
हेर्दैछु।
हेर्दै हुनुहुन्छ? आज को आउनु भएको छ देखिसक्नु भएको छ होला है?
देखिसकेको छु, कुराकानी गर्न मिल्दैन?
मिल्छ नि, त्यही भएर त फोन उठाइरहेको छु नि मैले। ल कुराकानी गर्नुहोस् है।
हुन्छ।
हस्
कल्पनाजी नमस्कार।
हजुर नमस्ते।
भन्नु के छ हालखबर तेह्रथुमतिर?
हालखबर ठिकै छ। अनि तपाईँको?
मेरो पनि ठिक छ, देखिराख्नु भएको छ नि, ठिक छ।
देखिरहेको छु।
अनि भन्नुहोस् केही छ त्यस्तो?
तपाईँको गीतहरू धेरै मनपर्छ। फेरि आगामी दिनहरूमा राम्रो राम्रो गीत गाउँदै गर्नुहोला।
हस्, thank you.
त्यही छ, शुभकामना धेरै तपाईँलाई।
हुन्छ, पक्कै पनि।
त्यही छ, धेरै गाउनु, धेरै राम्रो राम्रो गीत ल्याउँदै गर्नुहोला। तपाईँको गीत धेरै धेरै हेर्छु म, धेरै मनपर्छ।
पक्कै पनि गीत धेरै आउँछन्, धेरै मायाको आश गरेको छु तपाईँहरूको। अनि अरू कार्य?
हामीलाई कल्पनाजीले कल गर्नुभएको थियो र कुराकानी गर्दा गर्दै उहाँ छुटिसक्नु भएको छ। हामी कुराकानीलाई नै अगाडि बढाउँछौँ। हामी कुराकानी गर्दै थियौँ, त्यसपछि काठमाडौँमा प्रवेश गर्नुभयो।
पक्कै पनि
यहाँ आइसकेपछि एकजना त एकजना सपोर्ट गर्ने मान्छे चाहिन्छ भन्नुहुन्छ सबैजनाले। के छ, एक्लै स्ट्रगल गर्दाखेरि कतिको गाह्रो भयो?
होइन।
कोही मान्छे भेटिनु भयो कि?
अनि त्यस्तो अब त्यस पछाडि रामु खड्का सङ्गीतकार, उसको पनि स्ट्रगल पिरियड थियो, जिरोमै थियो ऊ पनि, म पनि जिरोमै थिएँ।
हजुर हजुर, थियो जिरोमै। हजुर
हामी दुई भेटियो स्टुडियोमा, अनि त्यस पछाडि सहकार्य गरौँ भन्ने कुरा भयो। त्यस पछाडि तिमीलाई पार्दिन रुन भन्ने गीतहरूबाट चाहिँ हामी सहकार्य थालेको आज लगभग 6 वर्ष भइसक्यो। हामी सबै सँगै गरिराखेका छौँ।
हजुर,
उसलाई नै राम्रो भएको छ, मलाई नै राम्रो भएको छ, त्यही नै हो। तर म जिल्लाको चाहिँ मलाई अहिलेसम्म कसैको माया पाएको छैन।
जे होस् यहाँहरूको सहकार्य छुट्दैन।
नै पक्कै पनि।
अब तपाईँ त आफैमा अब अभिनय गर्ने व्यक्ति, सबैले चिनिसक्नु भएको छ। अलिकति एउटा अभिनय गरिदिनुहोस् न, हँसाउने होस् या रुवाउने। मलाई त रुवाएको असाध्यै मनपर्छ के।
अब यस्तो हो, अब गीत बज्ने भएदेखि अब त्यसमा अब अभिनय गर्नुहुन्थ्यो त्यो टाइपको गीतमा ढलेर।
हजुर हजुर,
अब हँसाउनलाई नै अब के भने हँसाउँ?
तपाईँको त्यो भाषा छ नि स्याङ्जाको के, आउनुभएछ, के छ त नि खबर भन्ने छ नि, बोलिदिनु पर्यो।
ए म गाउँले पाराको। के छ सन्ध्या, सन्चै छौ र भनेको?
सन्चै छु नि त,
अनि के यो कार्यक्रम सकिने बेला भएको होइन र?
अझै टाइम छ नि त।
म त गाउँले मान्छे, जहाँ गए पनि गाउँमा बोली यस्तै होला।
हस्, धेरै धेरै धन्यवाद। अनि फेरि पछि आएर तपाईँ गायक पनि बन्नुभयो, तपाईँको गीत पनि।
पक्कै पनि। गायक मैले दुईवटा तिनवटा गीत गाएको छु दसैँको गीतसँग, तर विशेष गरेर अहिले पछिल्लो समय दुईवटा गीत चाहिँ गाएको छु। प्रशान्त पौडेलको शब्द सङ्गीतमा जुनु रिजाल र मैले, अनि तपाईँ आफूसँग पनि गाएको छु प्यास लाग्दा भन्ने गीत चाहिँ, दुईवटा गीत चाहिँ गाएको छु।
हजुर हजुर हजुर,
जे होस्।
दुईटा गीत गाउनु भएको छ। टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, उहाँले कुरेर बस्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर। नमस्कार। कोही आउनु भएको थियो, सायद धेरै कुर्नु परेर गइसक्नु भएको छ जस्तो लागिरहेछ मलाई। गीत गर्नुभएको छ दुईटा, अहिले यो पछिल्लो समयमा आएर मैले पनि साथ दिएको थिएँ तपाईँलाई।
त्यही त, प्यास लाग्दा भन्ने गीतमा जुन तपाईँले साथ दिनुभएको थियो,
हजुर हजुर, प्यास लाग्दा पानी। के छ अहिले यो माहौल तताउने खालको गीत निकाल्नु भएको छ?
एकदमै डान्सिङ प्याटर्नको छ र सम्पूर्ण श्रोता दर्शकवृन्दको एकदम माग, तपाईँले आफै शब्द लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, अभिनय गर्नुहुन्छ, तपाईँको आवाजबाट पनि गीत सुन्न पाए कस्तो हुन्थ्यो होला भन्नुभयो।
हजुर
र सम्पूर्ण अब मोडलहरूले पनि गाउनु भएको छ होइन। र एउटा मलाई पनि सोख, अब गाउँ एकचोटि अब सिङ्जा जिल्लामा जन्मिया मान्छे एउटा गाउँदा के नै बिग्रेला र भनेर अलिकति गाउने प्रयास गरेको छु।
हजुर हजुर, अभिनय त धेरै नै गरिसक्नु भएको छ। के चाहिँ गाउँदाखेरि कस्तो फिल हुँदो रहेछ अब?
अभिनय त अब 600 भन्दा बढी
किनभने एउटा एक्टरले होइन अब गीत गाउँदाखेरि अलिक छुट्टै किसिमको महसुस।
होइन, एउटा फरकपन चाहिँ हुँदो रहेछ, फरक महसुस भएको छ। किनभने सधैँ अभिनय गरिरहने मान्छेलाई अब गाउँदाखेरि अलिकति अब आफूलाई के नभए अभिनय के अरे गायकीपनमा चाहिँ नयाँ भयो नि त म, त्यो हुनाले अलिकति केही नपुगेको नपुगेको जस्तो फिल चाहिँ आफूलाई हुन्छ।
हजुर हजुर
तैपनि उहाँहरूलाई चाहिँ
हजुर हजुर, टेलिफोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। आज कुराकानी नै गर्न पाएको छैनौँ हामी, आज स्वागत मात्रै गर्छौँ यहाँहरूलाई। नमस्कार हजुर।
नमस्ते बहिनी,
नमस्कार, कसको आवाज सुन्दैछु म?
म इलामबाट विष्णु घिमिरे। हजुर,
इलामबाट
विष्णु घिमिरे।
विष्णु घिमिरे।
हजुर हजुर, हजुरसँग चाहिँ मेरो पहिलोचोटि नै हो होइन।
हजुर हजुर
शोभाजीसँग चाहिँ मेरो धेरै अगाडिदेखिको म नियमित कलाकार हुँ लोकमालाको।
हजुर हजुर
हजुरसँग चाहिँ पहिलोचोटि नै भन्नु पऱ्यो।
हजुर हजुर, कार्यक्रम हेर्दै गर्नु भएको छ नि?
हजुर हेरिरहेको छु त हजुर।
म त शोभाजी आउनु भएको छैन आजभोलि, निकै नै व्यस्त हुनुहुन्छ उहाँ।
हजुर हजुर
अनि म आएको छु, मेरो कार्यक्रम हेर्नु हुँदो रहेछ, साह्रै खुसी लाग्यो। अनि मलाई पनि हेर्नु हुँदो रहेछ, साह्रै खुसी लाग्यो।
हजुर हजुरको कार्यक्रम सधैँ हेर्छु हजुर म।
कार्यक्रम लोकमाला सधैँ हेर्नु होला। आज को हुनुहुन्छ देख्नुभयो नि?
हाम्रो मोडल हुनुहुन्छ उहाँ। हजुर
हजुर हजुर, उहाँसँगै कुराकानी गर्नुहोस्, विमल अधिकारीजी हुनुहुन्छ आज हामीसँग।
हजुर हजुर, विमल अधिकारी चिन्छु हजुर म।
हजुर हजुर, हस्, कुराकानी गर्नुहोस्।
हुन्छ विमल भाइ नमस्ते।
हजुर नमस्कार हजुर, सन्चै हुन्छ?
हजुर सन्चै, म इलामबाट विष्णु घिमिरे।
ओहो, इलामको चिया बगानतिरबाट हो क्या?
हजुर, इलाम चिया बगानै भन्नु पऱ्यो।
बगान पनि हामी आउने तयारी छ।
अनि हजुर आराम हुनुहुन्छ नि?
आराम एकदमै। त्यतातिर के छ, चिसो होला है इलाम त त्यसै पनि चिसो हुन्थ्यो गर्मीमा पनि।
एकदम हजुर, हल्का चिसो छ, हल्का चिसो छ,
हिउँ परेको छ कि नै?
हिउँ त परेको छैन।
हामी इलाम आउने तयारीमा छौँ बरु, तपाईँको चिया बगानतिर आयौँ भने त्यतै भेट्नुपर्छ।
ए हुन्छ हजुर, हुन्छ, आउनुहोस्। म विष्णु घिमिरे, म इलामबाट हो होइन।
हजुर हजुर, भन्नुहोस् अरू।
म लोकमालाको चाहिँ नियमितै श्रोता हुँ है।
म चाहिँ नियमित होइन, आजको गेस्ट मात्र।
हजुर, आज आउनु भएको छ, धेरै खुसी लागेको छ।
हस्, धन्यवाद। अरू केही छ भन्नु विष्णुजी?
अरू केही छैन, राम्रो राम्रो जो मोडलहरू राम्रो, तपाईँको मलाई साह्रै मनपर्छ, म हेरिरहन्छु कार्यक्रम होइन।
हजुर हजुर हजुर
अहिले यो कार्यक्रम चलाउँदै हुन्छ कि चलाउनु भएको छैन अहिले?
हजुर हजुर।
हजुर,
भन्नु त।
कार्यक्रम चलाउँदै हुनुहुन्छ नि?
कुन ती एन्टी प्लसको प्रोग्राम?
हजुर, एनटिभी प्लस।
मैले अहिले छोडिसकेँ विष्णुजी, उहाँ के अरे म अलिकति व्यस्तताको कारणले गर्दाखेरि बाहिरी प्रोग्राम चाहिँ मैले छोडेर अब यता टोटल्ली मोडलिङ लाइनतिर म लागेको छु।
हजुर हजुर। ए हजुर, म त तपाईँको नियमित त्यो उसमा पनि हेरिरहन्थेँ, एनटिभी प्लसमा पनि
हजुर हजुर, भाका प्रोग्राम।
हेरिरहन्थेँ म कार्यक्रम।
पक्कै पनि thank you, माया गरिदिनु, माया गर्दै हुनुहुँदो रहेछ।
हस् त, यस्तै हो, धेरै अगाडि नयाँ नयाँ उ गरेर अगाडि बढ्नु होला, मेरो शुभकामना है।
हस्, thank you, सधैँ यस्तै साथ र सहयोग तपाईँको मायाको आश गर्दछु।
हुन्छ, इलाम आउँदा सम्झिनु होला है त।
हस् हस् हस्, पक्कै पनि।
हवस् त विष्णुजी, हामीलाई सम्झिँदै गर्नुहोला है।
हजुर, हस् त, हस् त, नमस्ते।
हस् त नमस्कार।
हस् हस्।
ओखलढुङ्गाबाट विष्णु घिमिरेले फोन गर्नुभएको थियो, इलामबाट फोन गर्नुभएको थियो।
इलाम
तपाईँले चाहिँ दिमागमा राख्नु भएको छ, एकदम तेज छ कि तपाईँको दिमाग।
पढे लेखेको मान्छे ठुलो दिमाग हुन्छ क्या।
कतिसम्म पुर्याउनु भयो अध्ययन यहाँको?
पढ शिक्षा त डबल पढे भए हुन्थ्यो जस्तै हुन्छ।
त्यही भएर टाँटो भएर छ।
मेरो अध्ययन चाहिँ मेरो bachelor third year बसेको।
third year पढ्दै हुनुहुन्छ कि के छ?
पढाइ चाहिँ अब बिट मारेँ, किनभने तपाईँको अलिक किताब पल्टाउँदाखेरि बरु गीतका शब्दहरू आउन थाले होइन।
आउन थाले,
अन्त इक्जाम दिइरहेर रिपिट दिइरहनु पर्नुभन्दा बरु अब किनभने अब कलाकारितालाई नै अगाडि लाने सबर कोसिस चाहिँ गर्दैछु। अझ मिल्यो भने अब नेक्स्ट इयरबाट चाहिँ फेरि जोइन हुने
फेरि फेरि जोइन गर्ने मन गर्नु भएको छ।
मनमा चाहिँ छु।
के छ यसो फिल्म लाइनतिर फिल्म खेल्न हुन्छ नि, अब एउटा चर्चित मोडल भइसकेपछि त।
एकदमै फिल्म खेल्ने हो, तर अहिले होइन, अझ 1-2 वर्षपछि, किनभने म अहिले लोकदोहोर बेसबाट आएको मान्छे, आधुनिक बेस लोकदोहोर बेसबाट आएको मान्छे, अहिले म यसमै बिजी छु।
हजुर हजुर
भोलिका दिनमा किनभने फिल्म भनेको तपाईँको 1 वर्षसम्म लाग्छ एउटा फिल्म, 6 महिना सुटिङ गर्न लाग्छ, 6 महिना डबिङ सबिङ इत्यादि गर्न, अनि फिल्म चल्छ चल्दैन त्यो पनि टुङ्गो हुँदैन नेपालको फिल्म।
हजुर, टुङ्गो हुँदैन।
अनि त्यो अफर आयो, एक दुईवटा फिल्ममा आएको थियो, तर किन कहीँ अब त्यो किसिमको ऊ मिल्दैन, कहीँ चाहिँ अब आर्थिक बाटोको कुरा मिल्दैन।
अफर आएन? अफर त्यस्तो मिल्दैन। हजुर हजुर,
तपाईँ किनभने मेरो महिनामा किनभने 20 देखि 25वटा भिडियो सुटिङ हुन्छ मेरो गीतको, भने म यतै व्यस्त छु, म अहिले फिल्ममै जानु, जसरी नै श्रोता दर्शकको माया पाउन त्यो पाएको छु, त्यसमा खुसी एकदमै।
हुन्छ। त्यत्रो धेरै म्युजिक भिडियोहरू गर्नुभएको छ होइन? अनि के छ, नाम पनि त्यस्तै, दाम पनि त्यस्तै, साधन त यहाँको छँदैछ, देखिरहेको छु मैले।
पक्कै पनि।
अनि के छ, घर हाल्ने सोच गर्नुभएको छ कि छैन? काठमाडौँ बनाइराख्नु भएको छ भनेपछि नाम पनि दाम पनि काफी छ यहाँको,
अहिले घर बनाइराखेको छु मैले एकदम। काफी हुँदैन अब सम्पूर्ण श्रोतासँग मायाले गर्दाखेरि त सबै कुरा पुगेको छ, मलाई खासै गाह्रो केही कुरामा पनि छैन।
केही कुरामा पनि छैन। जे होस्, यो साङ्गीतिक क्षेत्रमा जति पनि लाग्नुहुन्छ अन्तिममा चाहिँ विदेशको यात्रा नै गर्नुहुन्छ भन्ने भनाइ छ नि जुन, तपाईँको के छ?
नै मलाई किनभने विदेश जाने मान्छे पैसा कमाउनको लागि हो।
हजुर हजुर,
मलाई विदेश, मलाई अमेरिका है, मलाई जापान पनि है, नेपाल है, किनभने मैले सम्पूर्ण श्रोता दर्शकको माया पाएको छु।
मलाई जापान पनि यही, नेपाल नै ठिक छ मलाई।
म पैसाको लागि पछि परेर आएको होइन, खान लाउन नपुगेर आएको मान्छे होइन, म सङ्घर्ष गरिराखेको छु।
होइन,
मैले श्रोता दर्शक मायाको साथमा अब आर्थिक पनि सबै राम्रो भइराखेको छ, त्यसरी मलाई विदेश जान आवश्यक देखेको छैन।
आवश्यक छैन, यहीँ ठिक छ।
एकदम एकदमै।
हामीसँग विमल अधिकारीजी हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिमतिर छौँ।
अन्तिममा त जुन आज यो स्थानमा लिएर आएर सम्पूर्ण श्रोता दर्शकवृन्द माझ बोल्ने अवसर, उहाँहरूले हेर्ने मौका दिनुभयो, दुई चारवटा शब्द बोल्ने अवसर पाएँ, त्यसको लागि जनता टेलिभिजन अनि यो लोकमाला कार्यक्रम अनि विशेष तपाईँलाई सन्ध्याजी, तपाईँ हाम्रो पनि धेरै सहकार भइराखेको छ।
हजुर हजुर हजुर, सहकार्य भइरहेछ।
भोलिको दिनमा पनि यसै गरी सम्पूर्ण श्रोता दर्शकवृन्दको माया अनि तपाईँहरूको माया, एउटा किनभने पत्रकारको माया हामीलाई आवश्यक हुन्छ मिडिया लाइनको, तपाईँहरूको माया सधैँ यसरी नै पाऊँ, जनता टेलिभिजनको जय जय होस्।
हजुर हजुर, हजुर, धेरै धेरै धन्यवाद।
हस्, thank you.
कार्यक्रममा आइदिनु भयो, मैले बोलाएँ, यहाँ उपस्थिति जनाइदिनु भयो अनि मिठा मिठा कुराकानीहरू पनि गर्नुभयो।
पक्कै।
म पनि एकदमै खुसी छु। हामीलाई सम्झिँदै गर्नुहोला, माया गर्नुहोला। हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हस्, thank you.
हामीलाई प्रत्येक दिन दिउँसो 1 बजेदेखि 2 बजेसम्म हेर्न सक्नुहुनेछ र आजको कार्यक्रम पुनः प्रसारण आज राति 10 बजेदेखि 11 बजेसम्म हामीलाई हेर्न सक्नुहुनेछ। र यति भन्दै म्युजिक भिडियो छोड्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। यहाँको दिन सुखमय बितोस्। हवस् त, नमस्कार।